Hey guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले 1 इयर्स बेबी गर्ल फ्रकको कटिङ एन्ड स्टिचिङ लिएर आएको छु। एकदमै सजिलो छ, हजुरहरूले मेरो भिडियो हेरेर आफ्नो बेबी गर्लको लागि पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ पट्टी हो। पट्टीको लम्बाइ चाहिँ मैले 10 इन्च राखेको छु, चौडाइ चाहिँ मैले 3 इन्च राखेको छु। यो कपडा चाहिँ 1 मिटरभन्दा पनि कम कपडाबाट चाहिँ यो फ्रक बनेको हो। हजुरहरूले पनि आफ्नो बच्चाको लागि बनाउन सक्नुहुन्छ। यो चाहिँ मेरो अगाडि पछाडि दुईटा पाटा हो। यसको चौडाइ चाहिँ मैले 23 इन्च राखेको छु भने चाहिँ लम्बाइ चाहिँ मैले 15 इन्च राखेको छु। लम्बाइ चौडाइ चाहिँ हजुरहरूले आफ्नो मर्जीले पनि राख्न सक्नुहुन्छ, तर यतिको चाहिँ 1 वर्षको बच्चाको लागि चाहिँ एकदमै ठिक छ यतिको कपडा र लम्बाइ चाहिँ। अनि त्यसपछि चाहिँ मैले यो दुई पाटालाई कटिङ गरेर अलग अलग गरेँ। अगाडिको र पछाडिको मैले भाग अलग अलग गरेको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले यो एउटा निशान चाहिँ मैले सिधा भागमा लगाएँ, तर निशान चाहिँ हजुरहरूले उल्टा भागमा निशान लाउनु होला। 2.5 इन्चमा उल्टा कपडामा निशान लाउनु होला। जस्तो मैले सिधा कपडामा निशान लगाएको छु, तपाईँहरूले चाहिँ उल्टा कपडामा लाउनु होला निशान। 2.5 इन्च 2.5 इन्च निशान लगाइसकेपछि चाहिँ मैले सिधा धर्का खिचेँ। सिधा धर्का खिचिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ, मैले सिधा धर्का खिचिसकेँ। खिचिसकेपछि चाहिँ आधा इन्च चाहिँ फोल्ड गरेर 2 इन्चमा चाहिँ हामीले सिलाइ लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, आधा इन्च फोल्ड गरेँ मैले। अनि त्यसपछि चाहिँ 2 इन्च पुरा सिधा सिलाइ लगाउने छु। सिधा सिलाइ लगाइसकेँ मैले 2 इन्चमा। अनि त्यसपछि चाहिँ अगाडिको पनि हेर्नु, अगाडि पछाडि मैले दुइटै पाटामा लगाइसकेँ। अनि त्यसपछि चाहिँ माथिदेखि तल 1 इन्च गरे नि ठिकै छ, तलदेखि माथि 1 इन्चमा निशान लगाए पनि ठिकै छ, किनकि 1 इन्चको चाहिँ मेरो इलास्टिक हो। हजुरहरूको कति इन्चको इलास्टिक छ त्यति इन्चमै निशान लाउन सक्नुहुन्छ। निशान जहाँ जहाँ मैले 1 इन्चको निशान लगाएको छु त्यहाँ चाहिँ फेरि मैले सिलाइ पनि लगाउँछु है। निशान लगाएको ठाउँमा मैले सिधा सिलाइ पनि लगाउने छु। हेर्न सक्नुहुन्छ, सिधा सिलाइ मैले लगाइसकेँ। सिधा सिलाइ लगाइसकेपछि चाहिँ बिच सेन्टरमा निशान लाउने। बिच सेन्टरमा निशान लगाइसकेपछि फेरि आज एकचोटि फेरि फोल्ड गरेर फेरि दुई तरफ यता पनि साइडमा 4 भागमा चाहिँ निशान लाउने। यो चाहिँ इलास्टिक हालिसकेपछि तुना लाउनलाई एकदमै सजिलो हुन्छ भनेर यो एउटा तरिका भयो। अर्को तरिका पनि मैले हजुरहरूलाई सेयर गर्ने नै छु। हेर्न सक्नुहुन्छ, यसरी गरेर इलास्टिक चाहिँ मैले यसको लम्बाइ 10 इन्च राखेको छु। यसको चौडाइ चाहिँ मेरो 1 इन्च हो। सेफ्टी पिनको मद्दतले मैले यसलाई इलास्टिकलाई चाहिँ 1 इन्चको निशानमा, जो 1 इन्चको निशान थियो सिलाएको थियौँ हामीले निशान लगाएर, त्यहाँ चाहिँ मैले यसरी इलास्टिक लगाउने। इलास्टिक लगाइसकेपछि चाहिँ साइड साइडमा चाहिँ हजुरहरूले सिलाउन सक्नुहुन्छ, इलास्टिक भित्र नजाओस् भनेर। त्यसरी गर्नुभयो भने चाहिँ हजुरहरूलाई आफै सजिलो हुन्छ। कहिले कसो चाहिँ इलास्टिक हामीले तान्दा छुटेर पनि जाने गर्छ नि त, त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ अगाडिको पनि मैले लगाएर भ्याएँ, पछाडिको पनि मैले लगाएर भ्याइसकेँ। अनि त्यसपछि चाहिँ यो पट्टी हो, पट्टीलाई चाहिँ यसरी फोल्ड गरेर सिधा सिलाइ लाउनुपर्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सिलाइ गरिसकेपछि चाहिँ मैले सेफ्टी पिनको मद्दतले फेरि यसलाई मैले पल्टाउने छु। हेर्न सक्नुहुन्छ भिडियोमा जसरी देखाएको छ त्यही अनुसारले हजुरहरूले पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो, 5-6 मिनटमा यो फ्रक बनाएर रेडी हुन्छ र जो भर्खरै भर्खरै सिलाइ सिक्दै हुनुहुन्छ नि उहाँहरूले नै बनाउन सक्नुहुन्छ। यो 5-6 मिनटमा रेडी हुन्छ र देख्दा पनि यस्तो राम्रो छ हैन, बनाउँदा पनि एकदमै इजी छ के यो फ्रक, बेबी गर्ल फ्रक एकदमै इजी छ। त्यसरी गरी आइरन लगाउने, आइरन लगाउनु भयो भने चाहिँ एकदमै फिनिसिङ राम्रो आउँछ है। बिच सेन्टरमा यसरी मैले निशान लगाएँ। निशान लगाइसकेपछि चाहिँ 2 देखि लिएर 2.5 इन्च हजुर उता जान सक्नुहुन्छ है। यता पनि 2 देखि 2.5 इन्च, उता पनि 2 देखि 2.5 इन्च त जान सक्नुहुन्छ। त्यहाँभन्दा उता चाहिँ नजानु होला, 2 इन्च या 2 देखि 2.5 इन्चसम्म मात्रै जानु होला। त्यहाँदेखि उता चाहिँ बच्चालाई ठुलो हुन्छ, त्यति चाहिँ ठिक हुन्छ बच्चाको लागि चाहिँ। हेर्न सक्नुहुन्छ यसरी लाउने फिता, यसरी फिता लगाइसकेपछि चाहिँ सिलाउने, जसरी मैले देखाएको छु त्यही अनुसारले फिता लगाइसकेपछि चाहिँ सिलाउनु होला। हातले फिनिसिङ गरे पनि गर्नु होला सुई धागाले, र मिसिनले गर्छु भने नि मिसिनले पनि गर्न सक्नुहुन्छ। फिनिसिङले हेर्न सक्नुहुन्छ। मैले पट्टी लगाइसकेँ। यसरी चाहिँ हजुरहरूले पनि पट्टी लगाउनु होला, जसरी मैले भिडियोमा देखाएको छु त्यही अनुसारले। अनि त्यसपछि चाहिँ मैले यो साइड साइडमा सिलाइ लाउनु पर्ने हुन्छ। यसरी सिधा सिलाइ लाउनु पर्ने हुन्छ दुई साइडमै, यताको साइडमा पनि उताको साइडमा पनि। अनि त्यसपछि तल चाहिँ हामीले यसरी फोल्ड गर्नुपर्ने हुन्छ। एकचोटि थोरै फोल्ड, फेरि अर्कोचोटि फेरि थोरै फोल्ड गर्नुपर्ने हुन्छ। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई नि थिचेर अलमा पनि थिच्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। हजुरहरूले अलमा थिच्नुभयो भने चाहिँ अब आउने भिडियो चाहिँ हजुरहरूलाई नोटिफिकेसन आउनेछ। त्यही भएर चाहिँ
हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक। हेर्दा पनि एकदमै राम्रो र बनाउँदा नि एकदमै इजी छ है। तपाईहरुले पनि।